नमस्कार दर्शकवृन्द, यतिखेर हामीसँग नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, अझ भनौँ निर्णायक नेता, निर्णय प्रक्रियामा सहभागी हुने नेता वर्षमान पुन अनन्त हुनुहुन्छ। उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, निर्णायक नेता मैले भनि नै सकेँ। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा अत्यन्त संक्षेपमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
नमस्कार, धन्यवाद सर।
पछिल्लो समय तपाईँहरूले चाहिँ सरकार ढल्छ, ढलि नै हाल्छ, अब तपाईँले त कहाँसम्म भन्नुभयो भने अब हामी मन्त्री बन्नुपर्ने हुनसक्छ, सरकारमा जानुपर्ने हुनसक्छसम्म भन्नुभयो। अब यो सरकार ढाल्ने अस्त्र शस्त्र सबै सकिएका हुन् कि केही बाँकी छ? अब
हामी 84 सरकारसम्म सरकारमा जाँदैनौँ, प्रतिपक्षमै बसेर जनतामा गएर कङ्ग्रेस र एमाले गठबन्धन सरकारलाई खबरदारी गर्छौँ।
गरोस् भनेर भन्नुभयो
हामी कङ्ग्रेस या एमालेको बैशाखीमा होइन, आफै एक्लै चुनावको तयारी गर्छौँ, चुनाव लड्छौँ भन्यो, यसमा प्रतिबद्ध छौँ।
आफ्नै दममा हो।
तर सरकारको नालायकी, सरकारले बढाएको भ्रष्टाचार, अनियमितता, बिचौलियाहरूको राज, यो सबैले गर्दा जनतामा निराशा बनेको छ। जसले गर्दा के भने एकातिर प्रतिगामीहरू चलखेल गरिरहेका छन्, सिद्धिएका संस्थाहरू फिर्ता गर्ने कुरा गर्छन्, जनताको अधिकारहरूमाथि प्रहार छ।
त्यसको त चर्चा तपाईँहरूले अलि बढी गराइदिनु भयो के अरे, हल्ला हल्ला बढी गरेर।
होइन होइन होइन, त्यो त जनताले देखिरहेको छ।
जे होस्।
त्यो खालको भयो एकातिर यो सरकारको नालायकीले, भ्रष्टाचार, अनियमितताले। अर्कोतिर कस्तो भने स्वयं यो सरकार दुईटा झन्डै दुई तिहाईको सरकार चाहिँ राम्रोसँग चलोस्, जनतालाई डेलिभरी गरोस्, योभन्दा अझ राम्रो विकल्पसहित हामी 84मा आउँछौँ भनेको त्यो खालको पनि देखिएन। भन्दा यो अवस्थामा आपसमा झगडा गरी बस्ने, जनतामा सेवा प्रवाह छैन, जनताका आकाङ्क्षा, युवाहरूको आकाङ्क्षा सम्बोधन छैन भन्दा यो अवस्थामा हामी सरकार हेर्दै हेर्दैनौँ, जाँदै जाँदैनौँ भन्दा कतै झन् गल्ती हुन्छ कि पुनरुत्थानवादीहरू बलियो हुने, जनताको निराशा झन् बढ्ने, यो स्वेच्छाचारिता बढ्दै गर्ने, हामी विकल्पै छैन। प्रमुख प्रतिपक्षी दल त स्वत वेटिङ सरकारको रूपमा हुनुपर्नेमा हामी त छैनौँ है भन्दा झन् ढुक्क जस्तो, जे गर्दा पनि हुँदो रहेछ 84 भन्ने जस्तो भएको हुनाले यदि यसै गरिराख्यो भने हामी यसलाई चेक गर्छौँ, रोक्छौँ, यो सहँदैनौँ भनेको सैद्धान्तिक रूपमा एउटा कुरा।
वेटिङ गभर्मेन्ट हो।
दोस्रो कुरा चाहिँ उहाँहरू आपसमा झगडा गर्दै गर्दै अब चाहिँ उहाँहरू चाहिँ विघटन भयो भने चाहिँ त्यतिखेर के हामी चाहिँ हात बाँधेर बस्छौँ? होइन, त्यो हामी संसद विघटनतिर या सरकार विघटन यस्तो डिफङ्क हुने भने त्यस्तो अवस्थामा हामी विकल्प दिन्छौँ भनेको हो।
संसद विघटन पहिलाको जस्तै।
विकल्पमा 84मा हामी आफू सरकारको नेतृत्व खोजिरहेका छैनौँ। तेस्रो
त्यो त तपाईँहरूका अध्यक्षले पनि भनिसक्नुभयो,
पार्टीले सरकार बनाए, दोस्रोले पनि बनाइसक्यो, दोस्रोले नसकेपछि पहिलोले नेचुरल्ली चाहिँ मैले नेचुरल्ली दाबी गऱ्यो भने हाम्रो समर्थन हुन्छ, हामी सरकार बाहिरबाटै या अरू कुनै तरिकाले समर्थन हुन्छ।
पहिलोले त बनाउनु पर्यो, त्यो स्वाभाविक पनि हो होइन।
र यो अहिलेको भन्दा राम्रो काम गर्नलाई, फेरि झन् खराब गर्नलाई होइन, यो हाम्रो शर्तसहितको हो,
दाबी त फेरि शर्तहरू त सबैका हुन्छन्, पहिला प्रतिबद्धताहरू पनि हुन्छन्, तर त्यसमा काम चाहिँ हुँदैन क्या, समस्या त्यो हो।
काम हुन्छ। 18 महिनाको सरकार हेर्नुहोस्, कङ्ग्रेस प्रचण्डको सरकार
तपाईँले भन्नुभएको जस्तै प्रचण्डले पनि भन्नुभयो, बाहिरबाट समर्थन भने समर्थन मात्रै, सरकारमै सहभागी भएर सहयोग नै खोज्ने हो कङ्ग्रेसले भने त्यो पनि तयार, तर यो सरकार चाहिँ ढाल्नु पर्यो भन्नुभयो, अनेक जुक्ति लाउनु भयो।
ढाल्नु पर्ने भन्ने होइन,
मलाई फोन आयो है भनेर फेरि उहाँ उत्साहित पनि कति चाँडै हुनुहुन्छ भने एक कल फोन गर्दा नि ल म विदेश उसको लागि जाँदैछु चेकअपका लागि भन्दा नि उत्साहित भएर ढलिहाल्छ जस्तो।
त्यसो होइन।
ओलीले के भन्नुभयो, सबै थचक्क टाउकामा हात राखेर थचक्क बसे यो हल्ला चलाउनेहरू भनेर भन्नुभयो नि,
सब अनि होइन, कङ्ग्रेसकै महामन्त्रीका कुरा, कङ्ग्रेसकै नेताहरूको कुरा त सुनिराख्नु भएको छ नि। यो सरकार यस्तै गरी हामी फिर्ता लिन्छौँ, यो सरकारले ठिक गरिरहेको छैन, अरू नेताहरू धेरै नेताहरू ठिक गरिरहेका छैन।
भन्नुभयो गगन थापाले। गगन थापाले त अझ प्रचण्डकै भाषा बोल्नुभयो नि, प्रधानमन्त्रीको बेडरुमसँग सम्मै बिचौलियाहरूको पहुँच छ भनेर भन्नुभयो,
शिक्षा आन्दोलनले सम्म बिचौलियाहरूको प्रवेश पहुँच छ भनेपछि त बिचौलियाले चलाइरहेको छ भने त स्पष्ट भनिरहेको बेला होइन।
तर ओलीले प्रमाण देऊ भने फेरि
प्रमाण त कस्तो त्यस्तो चाहिँ प्रमाण किन चाहियो?
भित्रभित्र हुने कुराको होइन,
बिचौलियालाई त रोक्दै भइहाल्यो नि त, प्रमाण चाहिन्छ र गेटमै छिर्न नदिए भइहाल्यो, सोझै कुरा होइन।
त्यो छिरेकै प्रमाण खोज्नुभयो उहाँले।
उहाँले छिर्न नदिए, बिचौलियाको स्वार्थ देखिने काम नगरेर त सिद्धिहाल्यो नि, किन प्रमाण खोज्नुहुन्छ त? भनेपछि उहाँ कहीँ न कहीँ शङ्कामा हुनुहुन्छ, शङ्काको घेरामा भन्ने त उहाँ अथवा आफैले मनमा नै स्वीकार्नु भएको छ भन्ने कुरा पनि होइन र प्रमाण खोज्दै हिँड्ने हो नि त। अनि चाहिँ
के केही विकल्प बाँकी छ जस्तो लाग्छ अब तपाईँहरूलाई तत्कालै सरकार ढालिहाल्ने? किनभने यसका लागि देउबा तयार हुनुपर्ने रहेछ, देउबा मानसिक रूपले तयार हुनुभएको जस्तो देखिन्न।
होइन, अहिले हामी सरकार ढाल्नेमा हामी छैनौँ। यो सरकार ठिक छैन, ठिक गरिरहेको छैन भन्ने हाम्रो हो, त्यसको विरोध गर्छौँ, भन्नाफोर गर्छौँ, खबरदारी गर्छौँ, प्रतिपक्षको भूमिका खेल्छौँ र योभन्दा बेटर अप्सन आयो भने हामी समर्थन गर्छौँ भन्यौँ। त्यसमा त हाम्रो के नराम्रो भयो त नि? यो एकदम ठिक छ, यो सरकार राम्रो छ, बसिराख्नुहोस् भनेको छैनौँ।
जनताका असन्तुष्टि छन्, त्यो कुरा हामीले बोलेका छौँ, प्रमुख प्रतिपक्ष धर्म निभाएका छौँ। यसको विकल्प, राम्रो विकल्प आयो भने हामी समर्थन गर्छौँ भने हामी आफू दाबीमा छैनौँ। प्रमुख प्रतिपक्ष वेटिङ गभर्मेन्टको रूपमा हाम्रो दाबी छैन।
ओहो, त्यो त हो, अझ प्राइम मिनिस्टर नै हो, त्यसको दाबी छैन भन्नुभयो तपाईँको अध्यक्षले पनि, तपाईँले पनि भन्नुभयो।
हामी 84 छैन हो, 84मा हामी योभन्दा राम्रो गर्ने गरी वैकल्पिक शक्तिहरू हाम्रो दाबी 84
84सम्म त तपाईँहरू कुर्न सक्नुहुन्न, अवसर आयो भने तत्कालै गइहाल्नुहुन्छ भन्ने त देखियो तपाईँहरूका अभिव्यक्तिले पनि। त त्यो अवसर आउला कि नआउला भन्ने कुरा हो क्या, तपाईँलाई के लागिरहेको छ अहिलेको परिस्थिति हेर्दा, परिस्थितिको मूल्याङ्कन गर्दा?
यस्तै गरेर नैतिक धरातल पनि छैन, अनि चाहिँ उहाँहरूको चाहिँ आपसी राजनीतिक समझदारीको धरातल पनि छैन। काङ्ग्रेस प्रतिपक्ष हो कि सत्ता पक्ष हुन त एमालेकै ठुला नेताले संसदमै बोले होइन त, बाहिर कतै कुनामा बोले पनि होइन, संसद रोस्टमबाटै, नाम तपाईँलाई नै थाहा छ, गोकर्णजीले रोस्टमबाटै तपाईँहरू आफ्नो क्लियर गर्नुहोस्, तपाईँको पोजिसन के हो, प्रतिपक्ष कि सत्ता पक्ष भनेपछि कुन लेभलको चाहिँ उहाँहरूको अविश्वास रहेछ त्यो देख्नुभयो नि।
थाहै छैन होइन? गोकर्ण विष्टले जे होस् हो। तर फेरि सत्तामा रहनुको मतलब सरकारले गरेका सबै गलत कामको चाहिँ समर्थनै गर्नुपर्छ, गुणगानै गाउनुपर्छ भन्ने पनि त होइन होला। कङ्ग्रेसको यो एक हिसाबले भन्ने हो भने जनताका प्रतिनिधि, जनप्रतिनिधि सार्वभौम हुन्छन्, स्वायत्त हुन्छन् भन्ने गरिन्छ। त्यो स्वायत्तता प्रदर्शन गरे हो कि दोहोरै भूमिका हो? तपाईँलाई के लाग्छ? तपाईँहरूसँग पनि कङ्ग्रेस मिलेर सरकार बनायो, त्यो बेला पनि कङ्ग्रेसीहरू आलोचना गर्थे।
होइन होइन होइन, आफ्ना मन्त्रीहरूले ठिक गरेका छैन भने त फिर्ता बोलाएर अर्को मन्त्री पठाउने हो नि त, विरोध गरेर बस्ने होइन।
फेरि तपाईँलाई
कि त काङ्ग्रेसले दोहोरो रोल खेल्यो, कङ्ग्रेस चाहिँ त्यसो भित्रभित्र मिलेर प्रधानमन्त्रीसँग अनुचित लाभ लिइरहेछ भन्नु पर्यो, अनि बाहिर आएर चाहिँ यसो जनतालाई झुक्क्याउनको लागि दोहोरो कुरा गर्दैछ भन्नु पर्यो। होइन भने खुल्लम खुल्ला सरकारको विरोध गरेर बसिरहेको छ एकातिर, अर्कोतिर सत्तारूढ पार्टीका नेताहरूले, वरिष्ठ नेताहरूले पनि तिम्रो पोजिसन के हो, प्रतिपक्ष हो कि सत्ता पक्ष सोधिरहेको अवस्थामा सरकार राम्रोसँग चलेको छैन, राम्रो पर्फर्मेन्स गरेको छैन भन्ने हाम्रो आरोप होइन, सत्ता पक्षकै गुनासो हो। भन्दा यो अवस्थामा सरकार जाँदैन, चल्दैन, उसको धरातल सिद्धियो भनेको धन्यवाद।
गगन थापाको भाषा त तपाईँलाई पनि त मन परेछ, त्यो ठिकै भनेका हुन्, सत्य बोलेका हुन्।
होइन, हाम्रो भाषा उहाँलाई मन पर्यो, होइन, हाम्रो भाषा उहाँलाई मन पर्यो, बोल्नु हो, त्यो त सत्य कुरा बोल्दा त खुसी नै हुनुपर्छ, त्यसलाई त एप्रिसिएसन नै गर्नुपर्छ नि।
जाँदा जाँदै तपाईँ हतारमा हुनुहुन्छ, जाँदा जाँदै तपाईँहरूले सरकार ढाल्न सक्नु भएन, अनेक यत्न गर्नुभयो, अनेक प्रपञ्च गर्नुभयो, तर तपाईँहरू असफल हुनुभयो। अन्तिममा अहिले चाहिँ शिक्षक आन्दोलन चलिरहेको छ, त्यसको बुई चढेर सरकारलाई प्रहार गर्दै हुनुहुन्छ भन्ने आरोप छ।
28 दिनसम्म त सरकारले त एउटा संवाद गर्ने, आश्वस्त बनाउने होला नि त। सडक अस्तव्यस्त छ, दैनिक गरी खाने मान्छेहरूको के हाल छ यो रुटमा सबैलाई थाहा छ। भित्र चाहिँ लाखौँ लाख विद्यार्थीहरू घरमा बसिरहेका छन्, तल्लो वर्गको गरिबको विपन्नहरूको बच्चाहरू सार्वजनिक विद्यालय बन्द छ, सरकारको आफ्नो विद्यालय बन्द गरेर तमासा देखाइराख्दा अनि हामीले समर्थन गरिदिने त यसको त भन्नु पर्दैन। यस अर्थमा हामीले हाम्रो दायित्व पुरा गरेका छौँ, हाम्रो जिम्मेवारी पुरा गरेका छौँ। सरकार जिम्मेवार त पन्छेको जिम्मेवारी पुरा गरिरहेको छ,
सार्वजनिक महत्त्वको प्रस्तावमा पनि त्यो प्रवेश पाएन, त्यसले
पाएन, यसमा पनि जिम्मेवार देखिएन, समाधान गर्न पनि चाहिरहेको छैन। अलिअलि आन्दोलन भइरहेको, विरोध भइरहेको, संसदको ध्यान त्यतातिर विकेन्द्रित होस्, अरू अरू मुख्य विषयहरूतिर जनताको ध्यान नजाओस् भन्ने जस्तो।
छायामा पऱ्यो त्यो, त्यसको चर्चा परिचर्चा नहोस्।
अझ कस्तो भने शिक्षकहरू यहाँ बसिराख्यो भने अरू अरू आन्दोलन, अरू अरू अलिअलि जुझारु खालको कुनै प्रतिरोधहरू या चाहिँ सङ्घर्षहरू नहोस् भने जस्तो शिक्षक आनन्दै बसिरहेको छ भन्ने।
यसको पछाडि यो षड्यन्त्र छ कि छैन? तपाईँलाई के लाग्छ? तपाईँ सरकार पनि चलाउनु भएको मान्छे होइन, तपाईँ यो षड्यन्त्र छ कि छैन? जस्तो विद्यालय भर्नाको समय छ, यो विद्यार्थी भर्ना गर्ने भर्ना अभियानको समय छ, यो समयमा ठ्याक्क रोकिदिँदाखेरि सामुदायिक स्कुलहरू बन्द हुँदै गर्दाखेरि यतै पढ्नेहरूलाई पनि जबरजस्ती धकेलेर प्राइभेटतिर बोर्डिङतिर पठाउन खोज्या त होइन काहीँ कतै दुवै पक्षले यो लम्ब्याएर लिङ्गरिङ गरेर
मैले यो आन्दोलनको पहिलो हप्ता मेरो आफ्नो जिल्लाका
गर्न सक्छु भन्ने कुराहरू गर्न सकिन्छ भन्ने, गर्न सकिन्न भन्ने कुरा गर्न सकिन्न भन्ने फिर्ता पठाउने।
होइन, मैले आफ्नो जिल्लाका साथी, शिक्षक साथीहरू, शिक्षक नेताहरूसँग आन्दोलनको पहिलो हप्ता कुरो गरेको थिएँ। तपाईँहरू अनुदार प्रधानमन्त्री र अनुदार सरकारसँग सङ्घर्ष गर्दै हुनुहुन्छ, उहाँ त्यति उदार मान्छे होइन, तपाईँहरूलाई सजिलै रेस्पोन्स गर्नुहुन्न। यो अवस्थामा सरकार त अझ जसै सरकारमा भएका नेताहरू, मन्त्रीहरूको ठुल्ठुला बोर्डिङ स्कुलहरू छ, त्यो अब झन् रमाइलो मान्नुहुन्छ होला, मैले भनेको हो हुन्छ होला।
मन पग्लिन्न हो, त्यही त ऋणदान गरेर भयो नि, अब मान्छे बाध्य हुन्छ नि त, गरिबै भए पनि त्यहाँ पठाउन।
उहाँहरू सत्तारूढ पार्टीका ठुल्ठुला नेताहरूको निजी विद्यालय छ, अनि यताको आन्दोलन गर्दा सजिलो हुने, अनि त्यसो गर्दा झन् चाहिँ बाँदरलाई लिस्नु भन्छ नि त, त्यस्तै जस्तो होला।
छ स्कुल छ, कलेज छ,
त्यो ख्याल गर्नुभएको छ कि छैन?
पनि भनेर मैले सुझावै दिएँ सबै टिचरहरूलाई।
भनेर भन्नुभयो तपाईँले। के भने उनीहरूले?
अनि उहाँहरूको होइन, त्यसमा त अब हाम्रो त जायज माग हो, सरकारले सुन्नुपर्ने, किन सबै पक्ष सबै दलका टिचरहरू, सबै आस्था राख्ने टिचरहरू, निकटका टिचरहरूलाई त्यसो भन्दा उहाँहरूले चाहिँ होइन हामी सरकारले त हाम्रो कुरा हो, जायज माग हो, सुन्नुपर्छ भन्नुभयो।
हो।
आज 28 दिन सुन्यो, पहिलो हप्ता भनेको त्यो चाहिँ भन्दा त्यही शङ्का।
तर यसको लाभ त निजी स्कुलवालाहरूलाई हुने भयो, बोर्डिङवालाहरूलाई हुने भयो।
निश्चय पनि अहिले कहीँ न कहीँ सरकारका नेताहरू, मन्त्रीहरू, सत्तारूढ दलकाहरू त्यति जिम्मेवार किन छैनन् भन्दा कहीँ यस्तो भित्री मनसाय त छैन। आफ्नो बोर्डिङ चलेकै छ, आफ्नो बिजनेस चलेकै छ, यतातिर शिक्षक सडकमा बसेका छन्, खासै रेस्पोन्स गर्नुपर्ने पनि के छ र भन्ने पनि छ कि भन्ने अब शङ्का गर्नुपर्ने बेला पनि आइसकेको छ।
तर सामुदायिक
अब अहिले आरोपै त नलागौँ,
स्कुलको यसरी मेरुदण्डै भाँच्न खोज्या हो भने यसको त तपाईँहरूले कडा रूपमा चाहिँ विरोध गर्ने होला नि त।
होइन, हामीले भनिराखेका छौँ। यतातिर पनि अब जस्तै कहीँ न कहीँ शिक्षक साथीहरूको पनि ध्यान जानुपर्छ। सरकार गैर जिम्मेवार छ, सरकार मजाले बोर्डिङ चलाएर बसे, निजी विद्यालय चलाएर बसेका छ, मन्त्रीहरू, वरिष्ठ मन्त्रीहरू, वरिष्ठ नेताहरू सत्तारूढ दलका, जनताका छोराछोरी घरमा ऋणदान गरेर पनि चाहिँ जनताले बोर्डिङमा लानुपर्ने यस्तो अवस्था आयो भने के हुन्छ?
हो। हो, त्यो जगजाहेर छ।
ठिक छ, बोर्डिङहरूले प्रतिस्पर्धा गर्नु, क्वालिटी दिउन्, निजी विद्यालयहरू अहिले बन्द गर्नुपर्छ भनेको छैन, तर सामुदायिक विद्यालयहरू बन्द गरेर यो त सरकारको नियतमाथि अब प्रश्न गर्ने बेला आउँछ, सत्तारूढ दलहरूमाथि नियतहरूमाथि प्रश्न गर्नुपर्ने बेला आउँछ।
किन लम्बाएको?
धन्यवाद सर।
हस्, धन्यवाद।